तिम्रा प्रभु कलभारी क्रुसमा साटो छन् विश्वास गर ख्रीष्टको पक्षमा। बरालिएको भेडा झैँ हामी बाटो बिराएका छौँ। धार्मिकताको काम हाम्रो सबैलाई मैला सारा छ। असल गोठालो प्रेमी येशूले आफैलाई बलिदिए। असल गोठालो प्रेमी येशूले आफैलाई बलिदिए। ख्रीष्टको पक्षमा बिन्ती छ तिमीलाई, ईश्वरसँग मेल गर। हेर तिम्रा प्रभु कलभारी क्रुसमा साटो छन् विश्वास गर ख्रीष्टको पक्षमा। अनित्य जीवन मानिसको यहाँ पानीको बाफ जस्तै हो। मरण निश्चय हाम्रो हुनेछ, नै हाम्रो हुने नै हो। यसकारण मित्र समय हुँदा नै पापदेखि पश्चाताप गर। आज अनुग्रह दया हुँदा नै येशूलाई विश्वास गर। ख्रीष्टको पक्षमा बिन्ती छ तिमीलाई, ईश्वरसँग मेल गर। हेर तिम्रा प्रभु कलभारी क्रुसमा साटो छन् विश्वास गर ख्रीष्टको पक्षमा।
हामी प्रार्थना गरेर परमेश्वरको सुसन्देश सुनाउनुहुन्छ। हाम्रो प्रेमी स्वर्गीय पिता, हामीलाई प्रभु उद्धारको सुसमाचार सुनाउने तपाईँले हामीलाई जो आदर दिनुभयो, जति दुर्बलता कमजोरतामा मानवीय सीमितपनामा तपाईँको वचनहरू दिएको छ, यशैया 55:10-11 तपाईँले पुरा गर्नुहोस्। सौपदेशक 11:1लाई पुरा गरेर आफ्नो महिमा लिनुहोस्। अब जुन दासले तपाईँको वचन सुनाउनुहुन्छ उहाँलाई आत्माले भर्नुहोस्। आत्माको अगुवाईमा, आत्माको सामर्थ्यमा तपाईँले इस्तेमाल गर्नुहोस्। तपाईँको महिमाको निम्ति, शत्रुको राज्यको तोडाइको निम्ति प्रार्थना धन्यवाद सहित मुक्तिदाता प्रभु येशूको नाममा पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। हाम्रो दानियल जेको भाइले
मन्दिरमा आउने अनि यहाँनिर हाम्रा दाजुभाइ दिदीबहिनीहरू, आमा बाबुहरू, अनि तपाईँहरूलाई फेरि पनि हामी आज गुड फ्राइडेको लगाउमा, असल शुक्रबारको लगाउमा केही हामी बताउन आइरहेका छौँ। अनि यहाँनिर हामीले धेरै आफ्नो प्रभुको दासहरूले तपाईँलाई सुसमाचार सुनाएको छ र हामी पनि एकछिन हामी यहाँ सुसमाचारको निम्ति हामी तपाईँलाई बताउनेछौँ। फेरि यूहन्ना 3:16 पढ्नेछौँ। किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौता जन्माएको पुत्रलाई दिइहाल्नुभयो र जसले उहाँमाथि विश्वास गर्छ कोही पनि नष्ट नहोस्, सबैले अनन्त जीवन पाओस्। अनि अनन्त जीवन, अनि खासमा चाहिँ यहाँनिर के छ, सानो प्रार्थना गरौँ है। ल लु महान प्रभु तिदान पैसा धन्यवाद छ प्रभु तपाईँको क्षमा यो दिन आज हामीलाई प्रभु गुड फ्राइडेको लगाउमा सुसमाचार प्रचार गर्न दिनुभयो र यो प्रतिज्ञा जुन चाहिँ प्रभु यूहन्ना 3:16 दावी गरेका छौँ, प्रभु खाली छु रित्तो छु भन्ने काम गर्नुहोस् र प्रभु यो वचनमा तपाईँले आशिष दिनुहोस्। सुसमाचार हो, शैतानलाई हात देऊ, प्रभुको महिमा हामीले गर्न सकौँ। यो वचन माथिबाट आउनुपर्छ, सहायता गर्नुहोस्। धन्यवाद बिन्ती प्रार्थनालाई प्रभु येशूको नाममा परमेश्वरले सुनिकन ग्रहण गरिदिनुहोस्, आमेन। यहाँ विशेष हामी आज गुड फ्राइडे भनेको चाहिँ असल शुक्रबार। अन्त म पनि छक्कै पर्छु क्या, अब प्रभु यीशुलाई पक्रेर मारेको दिन, मरेको दिन हो। हामीले कसैको मृत्युको घरमा गएर अरे आज त असल दिन भएछ, उहाँ त मर्नु भएछ भनेपछि त्यहाँ कस्तो हुन्छ होला, त्यहाँ त धुलाई हुन्थ्यो हुन्छ होला है मेरो पनि। तर यो अद्भुत कुरा छ, असल शुक्रबार, यो चाहिँ असल शुक्रबार गुड फ्राइडे भनिकन यसको रहस्य अद्भुत छ क्या। यहाँनिर तपाईँले पढिदिनुहोस् न, भजनसङ्ग्रह 36:9। जीवनको मुहान चाहिँ उहाँ हुनुहुन्छ अनि उहाँ ज्योति हुनुहुन्छ, हामी ज्योतिमा चाहिँ देख्छौँ। पढिदिनुहोस् न,
किनकि जीवनको मूल तपाईसँग छ,
किनकि जीवनको मूल तपाईँसँग छ,
तपाईको ज्योतिमा हामीले ज्योति देख्नेछौँ।
तपाईँको ज्योतिमा उहाँ को हुनुहुँदो रहेछ? ज्योति हुनुहुँदो रहेछ है। हामीले यूहन्ना 8:12 अनुसार त्यो पनि पढिदिनुहोस् न, म संसारको ज्योति हुँ भनिकन है, त्यहाँनिर पढिदिनुहोस् न, बाइबल पढेर सुनाउँछु वचन अनुसार।
तब फेरि येशू यसो भन्दै तिनीहरूसँग बोल्नुभयो,
अनि येशू यसो भन्दै तिनीहरूसँग बोल्नुभयो,
संसारको ज्योति म नै हुँ।
संसारको ज्योति म नै हुँ। पढिदिनुहोस्, जसले मलाई पछ्याउँछ
जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर उसले जीवनको ज्योति पाउनेछ।
ऊ अन्धकारमा हिँड्ने छैन, उसले जीवनको ज्योति। प्रभु चाहिँ किन मर्नुभएको रहेछ भने त्यही कारण असल रहेछ प्रभु मर्नुभएको चाहिँ। हामीले उद्धार मुक्ति, हामीले ज्योति देख्ने रहेछौँ, ज्योति देख्न ज्योतिमा हिँड्नको निम्ति रहेछ। तर यहाँ ज्योतिलाई अन्धकारले विश्वास गरेन है। यूहन्ना 1:4 पढिदिनुहोस् त, यूहन्ना 1:4।
उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो,
उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो,
अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ
त्यो ज्योति अन्धकारमा चम्कन्छ,
र अन्धकारले त्यसलाई बुझ्न सकेन।
अन्धकारले त्यसलाई बुझ्न सकेन। तल पढ्दै जानुहोस्।
परमेश्वरबाट पठाइएका
परमेश्वरबाट पठाएका एकजना मानिस थिए जसको नाम यूहन्नाले चाहिँ गवाही दिएर भनेको छ होइन प्रभु यीशुको बारेमा।
एकजना मानिस थिए जसको नाम यूहन्ना थियो।
अन्त उहाँ ज्योति हुनुहुन्छ, उहाँको अनन्त जीवन छ है। अब जीवन त सबैसँग छ, कोही पनि होस् संसारभरिको मानिसहरूमा जीवन छ, सबै चराचुरुङ्गी पशु पक्षीमा जीवन छ। तर एउटा जीवन चाहिँ छ, त्यो चाहिँ के हो? अनन्त जीवन। पापको ज्याला मृत्यु, हाम्रो चाहिँ मृत्यु हुन्छ नै, किनभने आदमले पाप गर्यो हाम्रो पुर्खाले, अनि पापको ज्याला मृत्यु, हामी मर्नै पर्छ है। मरेपछि फेरि कहाँ जाने? अनि के अरे रोमी 6:23 पापको ज्याला मृत्यु, तर परमेश्वरको अनुग्रह प्रदान प्रभु यीशु ख्रीष्टमा चाहिँ अनन्त जीवन छ।
किनकि पापको ज्याला मृत्यु हो,
किनकि पापको ज्याला मृत्यु,
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
परमेश्वरको अनुग्रह प्रदान चाहिँ हाम्रा प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो।
हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन।
उहाँ अनन्त जीवन हुँदछ। यही कारण उहाँको मृत्युमा चाहिँ हामीले अनन्त जीवन पाएको रहेछौँ। उहाँ मरेको मात्र हुनु भएन, जसले उहाँलाई विश्वास गर्छ मऱ्यो नि जी उठ्नेछ। बलि उठाएर जीवन म, अब यूहन्ना 11:25, बलि उठाएर जीवन म, मलाई विश्वास गर्ने मरेको दिन बाँच्नेछ, जी उठ्नेछ।
येशूले तिनलाई भन्नुभयो, पौडी उठाएर जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ
येशूले तिनलाई भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ, जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ।
ऊ मरे तापनि जिउनेछ।
अनि यूहन्नाको किताब यूहन्ना 2 अध्यायमा पढिदिनुहोस् त, त्यो क्या त मन्दिरलाई भत्काउने कुराहरू छ नि। अनि त्यहाँनिर चाहिँ उहाँले त्यो मन्दिरलाई यो 46 वर्ष लाग्यो, यो मन्दिरलाई म भत्काएर 3 दिनमा खडा गर्छु। तर मानिस त्यो मान्छेहरूले चेलाहरूले बुझेन, तर परमेश्वरले आफ्नो शरीरको निम्ति भन्नुभयो।
येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो,
येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, यो मन्दिर भत्काइदेऊ,
यो मन्दिर भत्काइदेऊ अनि म यसलाई 3 दिनमा खडा गर्नेछु।
यसलाई म 3 दिनमा खडा गर्नेछु। पढ्दैन तल।
तब यहूदीहरूले भने, यो मन्दिर बनाउन 46 वर्ष लागेको थियो
तब यहूदीहरूले भने, यो मन्दिर बनाउन 46 वर्ष लाग्यो,
अनि तपाईँले चाहिँ यसलाई 3 दिनमा खडा गर्नुहुने?
तपाईँले चाहिँ यसलाई 3 दिनमा खडा गर्नुहुने। पढ्दै जानुहोस्।
तर उहाँले आफ्नै शरीरको विषय, मन्दिरको विषयमा
आफ्नै शरीरको मन्दिरको
भन्नुभएको थियो,
विषयमा भन्नुभएको थियो है। उहाँले भन्नुभयो मेरो तिमीहरूको हृदय नै, पहिला म 3:16 पढिदिनुहोस् न। त्यो मन्दिर हो हाम्रो हृदय, प्रभु येशू ख्रीष्ट मन्दिर हुनुहुन्छ। मरी गाडी जिउठ्नुभयो, यसै कारण असल शुक्रबार गुड फ्राइडे, उहाँमा अनन्त जीवन छ। यसै कारण आज गुड फ्राइडे असल शुक्रबार भएको हो।
तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ।
तिमीहरू परमेश्वरका मन्दिर हौ, परमेश्वर आत्मा तिमीहरू भित्र बास गर्नुहुन्छ।
के यो कुरा तिमीहरूलाई थाहा छैन?
के यो कुरा थाहा छैन? प्रभुले आफ्नै प्रभु येशूले आफ्नै मन्दिरको निम्ति मलाई मार्छ फरिसी शास्त्रीहरूले, अन्त म मर्छु तर 3 दिनमा बौरी उठ्छु चेलाहरूलाई भन्नुभएको थियो। हो त्यो आज के हो? गुड फ्राइडेमा प्रभुलाई 2025 साल अगाडि उहाँलाई है निर्दोष परमेश्वर हुनुहुन्थ्यो। उहाँले गुङ्गालाई बोली, अन्धलाई आँखा, लङ्गडालाई हिँड्न लाउनु भयो। उहाँले कोरीलाई शुद्ध पार्नुभयो, मरेकालाई जिलाउनु भयो। यस्तो सामर्थ्यको काम गर्दा नि डाहा र रिसले है उनीहरूले फरिसी शास्त्रीहरू, बुढा प्रधानहरू, इजरायलीहरूले प्रभुलाई यसरी किन उहाँ मर्नै पर्ने थियो, भविष्यवाणी गरिरहनु भएको थियो। उहाँ नमर्नु भएको भए हाम्रो पाप क्षमा हुँदैन थियो है। अब अघि नै यहाँनिर है पहिला यूहन्ना 1:7 अनुसार 6 र 7 पढिदिनुहोस् न। उहाँ ज्योति हुनुहुन्छ भनेर कुरा पनि छ त्यहाँनिर 6मा,
उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ।
होइन माथि 6 पनि पढ्नुहोस्।
अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ
अहिले जुन चाहिँ सुसमाचार हामीले उहाँबाट तपाईँहरूलाई सुनाउँदैछौँ, त्यही सुसमाचार हामीले तपाईँहरूलाई सुनाउँछौँ।
र तिमीहरूलाई सुनाउँछौँ, त्यो समाचार यही हो, परमेश्वर ज्योति हुनुहुन्छ
यो समाचार यही हो, परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा अन्धकार छँदै छैन।
र उहाँमा अन्धकार छँदै छैन।
यसै कारण उहाँ असल शुक्रबारको दिन उहाँ गाडी मर्नुभयो, तर 3 दिनमा, तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। यहाँनिर बाइबलमा यहोशू 3:10 मात्रै माथि मात्रै पढिदिनुहोस्। यहोशू 3:10, जीवित परमेश्वर हुनुहुन्छ, लिभिङ गड हुनुहुन्छ उहाँ, अनन्त कालको परमेश्वर हुनुहुन्छ।
अनि यहोशूले भने, जीवित परमेश्वर तिमीहरूको बीचमा हुनुहुन्छ।
यहोशूले भने अब जीवित परमेश्वर चाहिँ हामीहरूको बिचमा छ। अब सपन्याह 3:17 पढिदिनुहोस् न। जीवित मात्रै होइन, उहाँ मरिगाडी जिउठ्नु, जीवित मात्रै होइन, सामर्थ्य पनि हुनुहुन्छ, सर्वभूमिक परमेश्वर हुनुहुन्छ। ईश्वरहरूको ईश्वर, राजाको राजा, प्रभुका प्रभु, महाप्रभु, उहाँ बाहेक कोही पनि छैन।
सपन्याह 3:16। तेरो बीचमा हुनुहुने परमप्रभु तेरा परमेश्वर सामर्थ्य हुनुहुन्छ,
तेरो बिचमा हुनुहुने तेरा परमेश्वर सामर्थ्य हुनुहुन्छ। उहाँ मरिगाडी जी उठ्नुहुने सामर्थ्य परमेश्वर हुनुहुन्छ। यसै कारण हामी उहाँको मृत्युमा चाहिँ गुड भन्छौँ, असल भन्छौँ। असल भयो उहाँको मृत्यु, किनभने उहाँ नमर्नु भएको भए हामी पापमै मर्ने थियौँ, हाम्रो पाप नरकमा थियो, पापको ज्याला मृत्यु थियो। तर परमेश्वरको अनुग्रहको प्रदान प्रभु येशू ख्रीष्टमा चाहिँ हामीले अनन्त जीवन पाएका छौँ। अब मुक्ति उहाँमा मात्रै छ। प्रेरित 4:12 पढिदिनुहोस् न। स्वर्गको माथि पृथ्वीको मुनि अरू कुनै नाम दिएको छैन,
न त अरू कसैमा मुक्ति छ,
न त अरू कसैमा मुक्ति छ।
किनभने स्वर्गमुनि मानिसहरूको बीचमा
स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउँदछौँ।
अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनुपर्दछ।
किनभने हामीले विश्वास गरेनौँ नि, रोमी 3:23 अनुसार महिमित रहित भएका छौँ, तर प्रभु मरेको कारणले गर्दा चाहिँ 3:23 पढिदिनुहोस् रोमी।
3:23। किनभने सबैले पाप गरेका छन्
किनभने सबैले पाप गरेका छन्
र परमेश्वरको महिमा रहित हुन गएका छन्।
अनि परमेश्वरको महिमा रहित हुन गएका छन्। किनभने भजन 51:5 दाउदले भन्दछन्, हेर्नुहोस् म अधर्ममा उत्पन्न भए, मेरी आमाले पापैमा गर्भधारण गरिन्। हामी जन्मिँदै आमाको पेटमा हुँदा हामी पापी थियौँ, किनभने हामी आदमको सन्तान हौँ। माटोबाट जन्मे उयो भएको है, माटोबाट हामी के भएको बनेको सृष्टि गर्नुभयो।
अनि उहाँले माटोबाट एउटा आकृति बनाउनु भयो र हाम्रो नाकको प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मान्छे चाहिँ जीवित प्राणी भयो। अनि मान्छेलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। परमेश्वर जस्तो हुनुहुन्छ मान्छेलाई त्यस्तै बनाउनु भयो। र मान्छेले चाहिँ त्यहाँनिर त्यो नगर्नु भनेको कुराहरू पाप गरे, त्यसको बादमा पापको ज्याला मृत्यु। अनि रोमी 5:12 अनुसार यसै कारण सबको मृत्यु छ, मोसादेखि लिएर है सबैजनाको मृत्यु भयो, हारूनदेखि मोसासम्म। पढिदिनु 5:12।
यसकारण जसरी एकजना मानिसद्वारा
यसकारण जसरी एकजना मानिसद्वारा
संसारमा पाप पस्यो
संसारमा पाप बस्यो,
र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो,
पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै अनि मृत्यु सबै मानिसहरूमा फैल्यो, किनकि सबैले पाप गरेका छन्।
किनकि सबैले पाप गरेका छन्।
जन्मिँदै नानी रिसाउँदै आउँछ, रुँदै आउँछ, किनभने हामी पापी स्वभावमा छौँ। पापको ज्याला मृत्यु, त्यही कारण हाम्रो मृत्यु एकदमै निश्चय छ। हामी जानै पर्छ, जो पनि होस्, धर्मी होस् हो तर दुष्ट होस्, सबैजना मर्नुपर्छ, मृत्यु हुन्छ। तर बौरी उठाइमा चाहिँ जसले अनन्त जीवन पाएको छ ऊ चाहिँ बौरी उठ्छ है, जसले अनन्त जीवन। अनि त्यो चाहिँ नि 25:46 होला, पढिदिनुहोस् न मत्ती। अब बौरी उठाइ चाहिँ कसको कसरी हुन्छ भन्ने कुरालाई पढ्नुहोस्।
अनि तिनीहरू अनन्त दण्डमा जानेछन्,
अनि तिनीहरू दुष्ट काम गरेहरू प्रभु नपाउनेहरू चाहिँ अनन्त दण्डमा जानेछन्।
तर धर्मी जनहरू चाहिँ
प्रभुलाई विश्वास गर्ने धर्मी हुन्छ जन चाहिँ अनन्त जीवनमा।
अनन्त जीवनमा पस्नेछन्।
यसकारण हामी प्रभु यीशुलाई तपाईँहरू विश्वास गर्नुहोस् है, तपाईँलाई उद्धार मुक्ति। रोमी 10:9 र 10 पढिदिनुहोस्। कसरी चाहिँ उद्धार पाउने? पापको क्षमा, पापको प्रभु यीशुको रगतले सब पापहरू शुद्ध पार्छ, उहाँ ज्योति हुनुहुन्छ। भन्नुहोस् न, यदि तिमीले आफ्नो
यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ
मुखले प्रभु यीशुलाई स्वीकार गर्यौ अनि परमेश्वरले उहाँलाई
र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भनी
मरेकाहरूबाट बौराएर उठाउनु भयो भने, आफ्नो हृदयमा विश्वास गर्यो भने मुक्ति पाउँछौ।
आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
अहिले 10मा।
किनकि धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिको निम्ति मुखले स्वीकार गरिन्छ।
अनि धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ, मुक्तिको निम्ति मुखले स्वीकार। हामीले पनि है, हामी एकदम संसारमा अन्धकारमा हिँडिरहेका थियौँ है। हामी कस्तो थियौँ भने पहिला तिमोथी 2:15 होला है, पौलले क्या भन्छ नि, म पढ्नुहोस् त, यो 3 ए हो त्यो पढ्दै जानुहोस् है।
त्यो तर म ढिलो भएँ भने
होइन होइन त्यो होइन, अर्को 2:15,
तरै पनि तिमीहरू आत्मसंयमसित विश्वास, प्रेम,
1:15, 1:15 पढ्नुहोस्।
यो विश्वासयोग्य र
यो विश्वास योग्य र
हर प्रकारले ग्रहणयोग्य वचन हो।
हर प्रकारले ग्रहण योग्य वचन हो।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिन यस संसारमा आउनुभयो।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिन यो संसारमा आउनुभयो। सबभन्दा मुख्य चाहिँ हामी हौँ। पापी थियौँ, पाप गर्दै दुष्टता गर्दै हिँड्थ्यौँ, तर प्रभु यीशुमा चाहिँ क्षमा रहेछ। अघि यहाँ पनि पर भन्दै थियो है, अनि यो यशायाह 1:18 अनुसार अब त्यहाँनिर हामी 15-16 पढ्दै गयौँ भने त्यहाँनिर हाम्रो सबै तिमीहरूको हात चाहिँ र खुनले भरेका छन्, तिमीहरूले है एकदम विधवाहरूलाई ठग्छौ, लालच गर्छौ, एक दोस्रालाई थिचोमिचो गर्छौ, टुराटुरालाई हेप्छौ, तिमीहरूको हृदय कस्तो छ भनिकन। अनि आऊ हामी छलफल गरौँ। त्यस कारण तिमीहरूको सिन्दुरे रङको पापहरू हिउँ जस्तै हुन्छ, काला रङको पापहरू ऊन जस्तै हुन्छ है। अनि प्रभुको यीशुको रगतले पहिला यूहन्ना 1:7 पढिदिनुहोस् न।
तर जसरी हामी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने
प्रभु यीशु ख्रीष्ट ज्योति हुनुहुन्छ र मुक्ति पाएको त्यो ज्योतिको सन्तानसँग हिँड्यो भने
एक अर्कासँग हाम्रो सङ्गति हुन्छ।
मेरो पनि अब हामी त सङ्गति बेगर हामी हिँडिरहेका थियौँ, तर प्रभुलाई विश्वास गरेको बादमा अन्त ज्योतिको सन्तान मुक्ति पाएकोसँग हिँडेको र मेरो सङ्गति भयो। अन्त त्यो सङ्गति गरेर मात्रै परमेश्वरको पुत्र प्रभु यीशुको रगतले, उहाँको पुत्र यीशु ख्रीष्टको रगतले सब पापलाई शुद्ध पार्नुभएको छ।
र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
यस्तो परमेश्वर हुनुहुन्छ। यसकारण यो गुड फ्राइडे प्रभु यीशु मरेर पनि किन असल छ भन्दाखेरि प्रभु यीशुको मृत्यु चाहिँ सबभन्दा ठुलो है। उहाँबाट चाहिँ हामीले पापको क्षमा पाउँदछौँ, हामीले अनन्त अनन्त जीवन पाउँछौँ। मरे बादमा हामी केही बलि उठ्नेछौँ। यसकारण यहाँनिर हाम्रो एमबी खवास भाइ हुनुहुन्छ, मेरो त हाम्रो एल्सदाईको यहाँनिर चर्चमा तपाईँले अझ पनि चाहनुहुन्छ, जान्नुहुन्छ भने त्यहाँनिर गएर सोधपुछ गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुन्छ त्यहाँ वचन सुनेर, र तपाईँले अनन्त जीवन पाउनुहुन्छ। अनन्त राजमा मृत्युपछि कहाँ जाने यही चिन्ताले मलाई पनि पिराइरहेको थियो, तर उहाँको दया अनुसार मलाई निश्चयता भयो प्रभु यीशु ख्रीष्टमा चाहिँ अनन्त जीवन छ भनेर। प्रभुले छोटो विचारमा आशिष दिएका हुन्।
प्रेमी स्वर्गीय पिता, आफ्नो दास भइकन प्रभु मानवीय सीमितपनामा भए तापनि तपाईँको जीवनदायक वचन प्रभु तपाईँको सृष्टिका लोकहरू ठाउँ पुर्याइएको छ। प्रभु यसमा तपाईँले आशिष राख्नुहोस्। समयमा तपाईँले प्रभु आफ्नो प्रतिज्ञा उपदेशक 11:1 अनुसार, यशैया 55:10-11 अनुसार, यशैया 14:26 अनुसार तपाईँले प्रभु तपाईँको राज्यमा यी आत्माहरूलाई हामी देख्न सकौँ। प्रभु विनाशबाट तपाईँले बचाउनुहोस्। यो तपाईँको प्रेम हो। यहाँहरूले तपाईँको सन्देश सुनेको छ, जतिले सुनेको छ उनीहरूको तपाईँले प्रभु वचनको खोजी गर्नुहोस् अनि तपाईँको इच्छालाई तपाईँले पुरा गर्नुहोस्। हाम्रो बाँकी समय अनि बाँकी हाम्रो प्रचारमा प्रभुको उपस्थिति, अगुवाई, आशिष, अनुग्रह तपाईँले दिनु माग्दै प्रार्थना, बिन्ती, धन्यवाद मुक्तिदाता प्रभु येशूको नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन।